नेपाल बिस्तारै विकासको बाटोमा अगाडि बढिरहेको छ। देशको विभिन्न भागमा पूर्वाधार, शिक्षा, स्वास्थ्य, व्यापार र सहरीकरणमा उल्लेखनीय सुधार देखिएको छ। यद्यपि समग्र विकास असमान छ। केही सहरहरू तीव्र गतिमा अगाडि बढिरहेका छन् भने केही अझै पनि पछाडि छन्। हामी आजको भिडियोमा नेपालका 10वटा तुलनात्मक रूपमा विकसित सहरहरूको विश्लेषण प्रस्तुत गर्दैछौँ। नम्बर 1 मा रहेको छ जनकपुर धाम, मिथिला संस्कृतिको गहना। जनकपुर धनुषा जिल्लाको राजधानी धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण सहर हो। राजा जनकको राजधानी र माता सीताको जन्मस्थल मानिने यस ठाउँमा जनक मन्दिरको भव्यता आज पनि कायम छ। जनकपुर नेपालको एउटा मात्रै रेल सेवा चल्ने सहर पनि हो। भारतसँगको साँगुरो रेलमार्ग आज पनि सञ्चालनमा छ। जनकपुरको विकास मुख्यतः धार्मिक पर्यटन, मिथिला चित्रकला, साङ्गीतिक परम्परा र सामाजिक आन्दोलनसँग जोडिएको छ। आज यो मधेस प्रदेशको राजधानी समेत हो। नम्बर 2 मा रहेको छ विराटनगर, नेपालकै पहिलो औद्योगिक सहर। विराटनगर मोरङ जिल्लाको प्रमुख सहर नेपालको पहिलो आधुनिक औद्योगिक सहर मानिन्छ। सन् 1930 मा यहाँ स्थापित भएको जुट मिलले औद्योगिक युगको सुरुवात गरेको थियो। भारतसँगको खुला सीमा र रेलवे सेवाले यो सहरलाई अझ बढी व्यापारिक महत्त्व दिएको छ। विराटनगरबाटै नेपालको श्रमिक आन्दोलन र प्रजातान्त्रिक चेतनाको जन्म भएको थियो। आज विराटनगर प्रदेश नम्बर 1 को राजधानी हो। यहाँ धेरै औद्योगिक प्रतिष्ठान, शिक्षण संस्था, होटल र अस्पतालहरू रहेका छन्। नम्बर 3 मा रहेको छ इटहरी, पूर्वको उदाउँदो व्यापारिक केन्द्र। इटहरी सहर सुनसरी जिल्लामा पर्दछ। यो पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको सङ्गम स्थलमा पर्ने गर्दछ। धरान र विराटनगरको बीचमा रहेको यो सहर हाल सबभन्दा तीव्र रूपमा विकास भइरहेको सहर हो। यहाँ शिक्षा, स्वास्थ्य, व्यापार र यातायात क्षेत्रहरू तीव्र गतिमा बढेका छन्। रोजगारीका लागि यो सहरको आकर्षण झनै बढ्दै गएको छ। पछिल्लो दशकहरूमा इटहरीमा कङ्क्रिटका भवनहरू, मल, होटल र बैङ्कको सङ्ख्या अत्याधिक रूपमा बढेको देखिन्छ। नम्बर 4 मा रहेको छ हेटौडा, औद्योगिक योजना र हरियालीको सहर। हेटौडा बागमती प्रदेशको राजधानी हो। सन् 1960 को दशकमा नेपाल सरकारले पहिलोपटक योजनाबद्ध औद्योगिक क्षेत्रको विकास यहीँबाट सुरु गर्यो। हेटौडा औद्योगिक क्षेत्र आज पनि यसको उदाहरण हो। यो सहरको विशेषता भनेकै यहाँको हरियाली र व्यवस्थित सहरी ढाँचा हो। यहाँको सडक योजना, पार्कहरू, जलवायुले यसलाई देशकै सफा सहरमध्ये एक बनाएको छ। हेटौडा महेन्द्र राजमार्गको महत्त्वपूर्ण स्थानमा पर्छ र यो काठमाडौँबाट तराई झर्ने मुख्य प्रवेशद्वार पनि पर्ने गर्दछ। नम्बर 5 मा रहेको छ धनगढी, सुदूरको बढ्दो चहल पहल। धनगढी सुदूरपश्चिम प्रदेशको प्रशासनिक राजधानी कैलाली जिल्लामा पर्ने गर्दछ। इतिहासमा थारू समुदायको मूल बस्ती क्षेत्रका रूपमा चिनिएको यो सहर आज सुदूरको प्रमुख सहरी केन्द्र बनेको छ। सन् 2000 पछि यातायात, शिक्षा, सञ्चार र व्यापारमा व्यापक सुधार देखिएको छ। धनगढी विमानस्थल, विश्वविद्यालय र बैंकिङ सेवाको विस्तारले विकासलाई गति दिएको छ। यहाँको चौराहा, पार्क, औद्योगिक क्षेत्र र बजारले सहरको व्यस्तता देखाउँछन्। सुदूरपश्चिमका पहाडी जिल्लाका लागि धनगढी सेवा र सामानको केन्द्र हो। नम्बर 6 मा रहेको छ नेपालगञ्ज, सीमावर्ती सहरहरूको सम्भावनाहरू। नेपालगञ्ज बाँके जिल्लाको प्रमुख सहर हो, जुन भारतको उत्तर प्रदेशसँग जोडिएको छ। यो सहर इतिहासमा भारतीय बजारहरूसँगको व्यापारिक सम्बन्धका कारण चर्चित रह्यो। नेपालगञ्ज सहरले भारत नेपालको मुख्य नाका भएर व्यापारिक महत्त्व पाएको हो। यो सहरबाट सुर्खेत, जुम्ला, डोल्पा लगायत कर्णाली क्षेत्रमा सामान ढुवानी हुने गर्छ। आज नेपालगञ्ज औद्योगिक विकास, सस्तो बजार, धार्मिक र सांस्कृतिक विविधताको केन्द्र बनेको छ। यहाँको त्रिभुवन चोक, रङ्गशाला र सवारी साधनको चहल पहलले सहरको जीवन्तता देखाउने गर्दछ। नम्बर 7 मा रहेको छ बुटवल, एकीकरणको चौराहादेखि औद्योगिक केन्द्रसम्म। बुटवल लुम्बिनी प्रदेशको केन्द्र भौगोलिक दृष्टिले पहाड र तराईको सङ्गम बिन्दु हो। यही कारणले ऐतिहासिक रूपमा यो स्थान रणनीतिक महत्त्वमा रह्यो। नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले यहीँबाट तराई क्षेत्रमा अभियान थालेका थिए। पछि बुटवल राजमार्गको सङ्गम स्थल बन्यो। सिद्धार्थ, महेन्द्र र लोक राजमार्गहरू यहाँ आएर मिसिने गर्दछन्। आज बुटवल व्यापार, शिक्षा र उद्योगको केन्द्र बनेको छ। यहाँ विशेष आर्थिक क्षेत्रको विकास भइरहेको छ। शिक्षा क्षेत्रमा विभिन्न स्कुलहरूले प्रगति गरिरहेका छन्। नम्बर 8 मा रहेको छ भरतपुर, स्वास्थ्य, शिक्षा र हरियालीको सङ्गम। भरतपुर चितवन जिल्लाको मुख्य सहर त्रिशुली र नारायणी नदीको सङ्गममा अवस्थित छ।
सन् 1950को दशकमा बसाइसराई कार्यक्रम अन्तर्गत पूर्वी र पहाडी जिल्लाहरूबाट आएका मानिसहरूले यो सहरमा बसोबास गर्न थाले। चितवन राष्ट्रिय निकुञ्जको विकासपछि पर्यटन, कृषि र स्वास्थ्य सेवाले भरतपुरलाई फरक ढङ्गले उचाल्यो। भरतपुर क्यान्सर अस्पताल, नारायणी अस्पताल र मेडिकल कलेजहरूले यस सहरलाई स्वास्थ्य सेवाको केन्द्र बनाएका छन्। आज भरतपुर शिक्षित जनसङ्ख्या, विकासोन्मुख पूर्वाधार र हरियालीका लागि परिचित हुँदै गएको छ। यो सहर अहिले प्रदेश नम्बर 3 अर्थात् बागमतीको वैकल्पिक प्रशासनिक केन्द्रको रूपमा समेत चर्चामा छ। नम्बर 9 मा रहेको छ पोखरा, हिमालको काखमा शान्तिको सहर। पोखरा सहर प्राकृतिक सौन्दर्यको प्रतीक हो। अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी हिमालहरूको छायामा बसेको यो सहरले फेवाताल, विघ्नासताल र गुफाहरूको सौन्दर्य बोकेको छ। इतिहासमा पोखरा भारत र तिब्बत बीचको व्यापारिक मार्ग थियो। यहाँका पुराना बस्तीहरू विशेषतः गुरुङ र मगर समुदायको पहिचान बोकेका छन्। 1950को दशकपछि सडक र हवाई सेवा विस्तारसँगै पर्यटनको विकासले पोखरालाई नयाँ उचाइमा पुर्यायो। आज पोखरा साहसिक पर्यटन अर्थात् ट्रेकिङ, प्याराग्लाइडिङ, ऱ्याफ्टिङको केन्द्र बनेको छ। लेकसाइड क्षेत्र अन्तर्राष्ट्रिय पर्यटकको मुख्य गन्तव्य हो। यहाँको शान्त वातावरण, सफा सडक र हरियालीले सहरलाई विशेष बनाएको छ। नम्बर 10 मा रहेको छ काठमाडौँ, सभ्यता, शासन र सम्भावनाको केन्द्र। काठमाडौँ सहर नेपालकै सांस्कृतिक र राजनैतिक मुटु हो। इतिहासले बताउँछ कि लिच्छवी कालमा यस उपत्यकाले आफ्नो पहिलो सुनौलो युग देखेको थियो। पशुपतिनाथ, शम्भुनाथ र पाटन भक्तपुरका दरबार चित्रहरू त्यसको प्रत्यक्ष प्रमाण हुन्। मल्ल राजाहरूको शासनकालमा काठमाडौँले कला र वास्तुकलाको चरम उत्कर्ष देखियो। पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी बनाउँदा उनले रणनीतिक दृष्टिले उपयुक्त ठानेका थिए। त्यसयता देशको सत्ता केन्द्र यही सहरमा रहँदै आएको छ। राणा शासन, प्रजातन्त्रको सङ्घर्ष, राजतन्त्रको पतनदेखि गणतन्त्रको स्थापनासम्म सबै सङ्घर्षको केन्द्र काठमाडौँमा नै रह्यो। आज यो सहर नेपालकै सबैभन्दा धेरै बसोबास भएको महानगर हो। यहाँ अन्तर्राष्ट्रिय संस्था, शिक्षण संस्था, पर्यटन व्यवसाय र सरकारका प्रमुख कार्यालयहरू छन्। तर प्रदूषण, ट्राफिक, अव्यवस्थित सहरीकरण र जनघनत्व यस सहरका चुनौती हुन्। दर्शकवृन्द, यी सहरहरू नेपालका विकसित सहरहरू भए पनि प्रत्येक सहरले आफ्नै खालका चुनौतीहरू खेपिरहेका छन्। जस्तै पूर्वाधारको असमान विकास, प्रदूषण, ट्राफिक जाम, सहरी योजना अभाव आदि। तैपनि यी सहरहरूले नेपालको सामाजिक तथा आर्थिक विकासमा उल्लेखनीय योगदान दिइरहेका छन्। तपाईलाई आजको भिडियोमा सबैभन्दा बढी मनपर्ने सहर कुन हो? कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यस्तै रोचक अनि रमाइलो भिडियो हामी फेरि पनि लिएर आउनेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।